फलेवास खानीगाउँको सन्तु नेपालीको अनौठो ह*त्या। पर्वत फलेवास 5 खानी गाउँकी सन्तु नेपालीसँग सँगै रक्सी खाएका साथीले नै मध्यरातमा उनको ह*त्या गरेका छन्। रक्सीले मात लाग्दै जाँदा फलेवास नगरपालिका 5 का 28 वर्षीय कुशल पुरीको आँखामा सन्तु नेपालीका गलामा रहेका सुनका सिक्री, औँठी र रिङमा आँखा गइरहन्छन्। दर्शक महानुभावहरू, सँगै रक्सी मात्र खाएनन्, उनीहरूले सन्तुका सुनका गरगहना लुट्ने योजना पनि खाँदा खाँदै बनाउँछन्। त्यहाँबाट घर हिँडेका कुशल पुरीले खेतको अर्को बाटो प्रयोग गरेर पुनः सन्तुको घरमा आइपुग्छन्। उनका गहना लुट्न कोदालो प्रयोग गर्छन् अनि ह*त्या गरेर उनका गहना लुट्छन्। सन्तुको शरीरमा नक्कली गहना लगाइदिन्छन्। यति मात्र होइन दर्शक महानुभावहरू, सन्तु आफैले आत्महत्या गरेको बनाउन कुशल पुरीले मोबिल छर्कन्छन्। ग्यास खुला राखेर अन्डाका क्रेट जम्मा गरेर सन्तुको बिस्तारामा आगो झोसेर आफू झ्यालबाट भागेर निस्कन्छन्। तर आगो पूर्ण रूपमा नसल्कँदा सन्तुको शव जल्न पाउँदैन। रक्सीको मात्र लुटको धन्दाले सन्तुको ज्यान गयो। कुमारपुरीको जेलको यात्रा भयो। पर्वत प्रहरीले कर्तव्य ज्यान तथा डाका चोरी मुद्दामा संलग्न रहेको आरोपमा पुरीलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय पर्वतका अनुसार गत जेठ 8 गते फलेवास नगरपालिका 5 खानी गाउँमा बस्दै आएकी 52 वर्षीय सन्तु नेपाली सोमकुमारी नेपाली आफ्नै कोठाभित्र मृत अवस्थामा फेला परेपछि मात्र घटना बाहिर आएको थियो। घटनाको जानकारी प्राप्त भएपछि प्रहरी निरीक्षक सहितको टोली घटनास्थल पुगेको थियो। पर्वत प्रहरी र गण्डकी प्रदेश प्रहरी कार्यालय र नेपाल प्रहरी प्रदेश कार्यालय पोखराको प्राविधिक सहयोगमा अनुसन्धान अघि बढाइएको थियो। अनुसन्धानबाट फलेवास नगरपालिका 5 का 28 वर्षीय कुशल पुरी मृतकसँग निकट सम्पर्कमा रहेको तथा आर्थिक कारोबार समेत गर्ने गरेको खुलेको थियो। घटनापछि उनका गतिविधि शङ्कास्पद देखिएको र उनी सम्पर्कविहीन बनेपछि प्रहरीले खोजी तीव्र बनाएको थियो। खोजतलासका क्रममा जेठ 26 गते बिहान मोदी गाउँपालिका 5 पातीचौर स्थित होटल प्रिन्साको एक कोठामा लुकीछिपी बसिरहेको अवस्थामा पुरीलाई पक्राउ गरी सार्वजनिक गरिएको छ।
यो घटना सम्बन्धमा प्रारम्भिक अनुसन्धानको क्रममा बुझ्दै जाँदाखेरि मिति 2083 2/7 गते करिब 19:30 बजेको समयमा कुशल पुरी हाल मृतक सन्तु नेपालीको घर कोठामा गएको थियो। उक्त राति कुशल पुरी र सन्तु नेपालीले करिब 11 बजेसम्म सँगै बसी रक्सी चुरोट मासु खाजा खाएको अवस्थामा थियो, खाएको अवस्थामा बुझिएको हो। पत्रकार सम्मेलन गर्न यहाँहरूलाई उपस्थितको लागि आह्वान गरेको छु र यहाँहरूले उपस्थित हुनुभएको छ। सो सम्बन्धमा घटनाको बारेमा घटनाको छोटकरी विवरण म यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। मिति 2083 घटनाको छोटकरी विवरण मिति 2083 जेठ 8 गते बिहानको अन्दाजी 7:45 बजेको समयमा जिल्ला बागलुङ जैमिनी नगरपालिका वार्ड नम्बर 5 बिनामारे स्थायी वतन भई हाल जिल्ला पर्वत फलेवास नगरपालिका वार्ड नम्बर 5 खानीगाउँ बस्ने वर्ष 52 सन्तु नेपाली भन्ने सोमकुमार नेपाली आफू रहँदै बस्दै आएको कोठाभित्र मृत अवस्थामा फेला परेको छ भन्ने हामीलाई सूचना प्राप्त भएको थियो। प्राप्त सूचना अनुसार घटनाको सूचना प्राप्त भएपछि तत्कालै जिल्ला प्रहरी कार्यालय पर्वतबाट प्रहरी निरीक्षक सहितको प्रहरी टोली घटनास्थलमा पुग्दा मृतकको टाउकोमा गहिरो चोट रही रगत बगेको, मृतकको शरीर भुइँमा बिस्तारामा मोबिल लतपतिएको, कोठाभित्र ग्यास खुला रही गन्ध आइरहेको, उक्त कोठाभित्र रहेको खाटमाथि अन्डाको क्यारेट आकारको बलेको खरानी मात्र रहेको, मृतकले कानमा लगाउने सुनका मुन्द्राहरू नरहेको, घाँटीमा सुनको जस्तो देखिने पहिलो धातुको सिक्री रहेको र औँठी रहेकोले गर्दाखेरि घटना एकदम शङ्कास्पद अवस्थामा देखिएकोले तालु गण्डकी प्रदेश प्रहरी कार्यालय तथा नेपाल प्रदेश प्रहरी कार्यालय पोखराबाट समेत प्राविधिक सहयोग टोली खटी आई अनुसन्धान प्रक्रिया अगाडि बढाइएको थियो। अनुसन्धानको क्रममा विभिन्न आधुनिक तथा वैज्ञानिक विधि र प्रविधिहरूको प्रयोग गरी मृतकसँग प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा जोडिएका विभिन्न मानिस उपरहरू अनुसन्धान गरिएको थियो। अनुसन्धानको क्रममा मृतकसँग पछिल्लो समयमा सबैभन्दा बढी नजिक बनेका जिल्ला पर्वत फलेवास नगरपालिका वार्ड नम्बर 5 खानीगाउँ बस्ने वर्ष 28 का कुशल पुरीले मृतकको घरमा आइराख्ने आर्थिक कारोबार गरिरहने भनेर बुझिएको थियो।
तत्पश्चात घटनाको केही समय पश्चात निज कुशल पुरीका गतिविधिहरू शङ्कास्पद देखिएको र अचानक सम्पर्कविहीन भएको हुँदा निजको खोजतलासमा सक्रियता बढाइएको थियो र खोजतलास गर्ने क्रममा निजलाई मिति 2083 2/26 गते बिहान 5:45 बजेको समयमा जिल्ला पर्वत मोदी गाउँपालिका वार्ड नम्बर 5 पातीचौर स्थित होटल प्रिन्साको होटल कोठामा लुकीछिपी बसिरहेको अवस्थामा फेला पारी पक्राउ गरिएको थियो। निज फेला परे पश्चात रीतपूर्वक खानतलासी गर्दा निजको शरीरबाट मृतकले लगाउने 8वटा सुनका मुद्रा समेत बरामद भएको छ। त्यसपछि निज अभियुक्त कुशल पुरीलाई यस कार्यालयमा ल्याई प्रारम्भिक अनुसन्धानको क्रममा सोधपुछ गर्दा निजले आफूले सन्तु नेपालीले कर्तव्य गरी मारेको भनी स्वीकार गरेको र वारदातमा प्रयोग भएको बाउसो कोदालो मृतकको फर्निचरमा लुकाई छिपाई राखेको भनी खुलाएकोले सो समेत हामीले बरामद गरेका थियौँ। मिति 2083 2/7 गते गन्ध आइरहेको उक्त कोठाभित्र रहेको खाटमाथि अन्डाको क्यारेट आकारको बलेको खरानी मात्र रहेको, मृतकले कानमा लगाउने सुनका मुन्द्राहरू नरहेको, घाँटीमा सुनको जस्तो देखिने पहिलो धातुको सिक्री रहेको र औँठी रहेकोले गर्दाखेरि घटना एकदम शङ्कास्पद अवस्थामा देखेकोले तालु गण्डकी प्रदेश प्रहरी कार्यालय तथा नेपाल प्रदेश प्रहरी कार्यालय पोखराबाट समेत प्राविधिक सहयोग टोली खटी आई अनुसन्धान प्रक्रिया अगाडि बढाइएको थियो। अनुसन्धानको क्रममा विभिन्न आधुनिक तथा वैज्ञानिक विधि र प्रविधिहरूको प्रयोग गरी मृतकसँग प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा जोडिएका विभिन्न मानिस उपरहरू अनुसन्धान गरिएको थियो। अनुसन्धानको क्रममा मृतकसँग पछिल्लो समयमा सबैभन्दा बढी नजिक बनेका जिल्ला पर्वत फलेवास नगरपालिका वार्ड नम्बर 5 खानीगाउँ बस्ने वर्ष 28का कुशल पुरीले मृतकको घरमा आइराख्ने, आर्थिक कारोबार गरिरहने भनेर बुझिएको थियो। तत्पश्चात घटनाको केही समय पश्चात निज कुशल पुरीका गतिविधिहरू शङ्कास्पद देखिएको र अचानक सम्पर्कविहीन भएको हुँदा निजको खोजतलासमा सक्रियता बढाइएको थियो र खोजतलास गर्ने क्रममा निजलाई मिति 2083 2/26 गते बिहान 5:45 बजेको समयमा जिल्ला पर्वत मोदी गाउँपालिका वार्ड नम्बर 5 पातीचौर स्थित होटल प्रिन्साको होटल कोठामा लुकीछिपी बसिरहेको अवस्थामा फेला पारी पक्राउ गरिएको थियो। निज फेला परे पश्चात रीतपूर्वक खानतलासी गर्दा निजको शरीरबाट मृतकले लगाउने 8वटा सुनका मुद्रा समेत बरामद भएको छ। त्यसपछि निज अभियुक्त कुशल पुरीलाई यस कार्यालयमा ल्याई प्रारम्भिक अनुसन्धानको क्रममा सोधपुछ गर्दा निजले आफूले सन्तु नेपालीले कर्तव्य गरी मारेको भनी स्वीकार गरेको र वारदातमा प्रयोग भएको बाउसो कोदालो मृतकको फर्निचरमा लुकाई छिपाई राखेको भनी खुलाएकोले सो समेत हामीले बरामद गरेका थियौँ।